नमस्कार। आज हामी फेरि यो ज्योतिषीय विश्लेषण लिएर आएका छौँ। आज विक्रम सम्वत 2082 साल असोज 24 गते शुक्रबार। आजको दिन कस्तो रहला त? राशि अनुसार के कस्ता सम्भावना छन् त्यसमा अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते। आजको हाम्रो मुख्य आधार चाहिँ merojyotish.com मा प्रकाशित दैनिक राशिफल नै हो।
हो, त्यही स्रोतलाई टेकेर हामी मेषदेखि मीनसम्म 12 राशिका लागि आजको दिन कस्तो हुन सक्छ भनेर केलाउनेछौँ।
हाम्रो उद्देश्य पनि त्यही हो, मतलब स्रोतले दिएको जानकारीलाई सरल पारेर प्रस्तुत गर्ने। यो सब चन्द्रमाको गोचर, मतलब चन्द्रमाको चालमा आधारित सम्भावनाहरू हुन्।
राशिफल सुरु गर्नु अघि संक्षेपमा आजको पञ्चाङ्ग हेरौँ न। यसले पनि त दिनको एउटा ज्योतिषीय खाका दिन्छ, होइन र?
एकदम। पञ्चाङ्गका मुख्य कुराहरूले दिनको समग्र ऊर्जा बुझ्न मद्दत गर्छ। आज असोज 24 गते शुक्रबार, अंग्रेजी तारिख अनुसार 10 अक्टोबर 2025।
सूर्योदय र सूर्यास्तको समय नि?
सूर्योदय बिहान 6:01 भयो अनि सूर्यास्त साँझ 5:38 हुँदैछ।
ठिक छ। अनि तिथि, पक्ष?
आज तिथि चतुर्थी राति 12:24 रहन्छ। त्यसपछि पञ्चमी तिथि लाग्छ। हामी अहिले कार्तिक महिनाको कृष्ण पक्षमा छौँ।
कृष्ण पक्ष मतलब चन्द्रमा घट्दै जाने बेला। नक्षत्र, योग, करण पनि भनिदिनुस् न त।
नक्षत्र आज कृत्तिका, यो राति 10:55 रहन्छ। कृत्तिका नक्षत्रलाई अलि तेजिलो, ऊर्जावान मानिन्छ नि। त्यसपछि रोहिणी नक्षत्र सुरु हुन्छ, जुन अलि स्थिर र रचनात्मक हुन्छ।
अनि योग र करण?
योगमा सिद्धि योग छ, राति 11:43 सम्म। यो नामैले शुभ सुनिन्छ हैन? त्यसपछि चाहिँ व्यतिपात योग लाग्छ, जुन अलि चुनौतीपूर्ण मानिन्छ।
करणमा चाहिँ दिउँसो 1:37सम्म बवकरण अनि त्यसपछि बालवकरण। यी पनि तिथिका भाग हुन्।
अनि सबैभन्दा महत्त्वपूर्ण चन्द्रमाको राशि परिवर्तन पनि भएको छ आज, हैन?
ओहो, एकदमै महत्त्वपूर्ण। बिहान 6:10 बजेसम्म चन्द्रमा मेष राशिमा थियो, अलि छिटो ऊर्जाशील प्रभाव दिने। तर 6:10 पछि चन्द्रमा वृष राशिमा प्रवेश गरेको छ।
ए, वृष राशिमा? यसले के फरक पार्छ त? वृष राशिमा चन्द्रमा आउँदा नि सामान्यतया मान्छेको मुड अलि शान्त, स्थिर अनि भौतिक सुख सुविधातिर केन्द्रित हुन खोज्छ। यसले आजको राशिफलमा पनि प्रभाव पक्कै पारेको होला।
ल, यो पृष्ठभूमि जानकारीले त राशिफल बुझ्न सजिलो भयो। अब लागौं राशि अनुसारकै विश्लेषणतिर। पहिलो राशि मेषबाटै सुरु गरौँ। मेष राशिका लागि आजको दिन कस्तो छ त स्रोत अनुसार?
मेष राशिका लागि त दिन राम्रै देखिन्छ। स्रोतले के भन्छ भने आफन्तहरूसँग रमाइलो भेटघाट हुन सक्छ, मन खुसी हुने खालको, अनि स्वादिष्ट भोजनको अवसर पनि मिल्ने संकेत छ। यो वृषको चन्द्रमासँग अलि मिल्छ पनि हैन, त्यो पारिवारिक जमघट, आरामदायी समय जस्तो।
सामाजिक र पारिवारिक रूपमा राम्रो सुन्यो। कामकाज, व्यवसायतिर कस्तो छ मेषकै?
कार्यक्षेत्रमा पनि प्रगति नै देखाएको छ। खास गरी कृषि, व्यापार, व्यवसायमा लाग्नेहरूका लागि अझै राम्रो। स्रोतले केमा जोड दिएको छ भने आफ्नो आत्मविश्वास र क्षमता राम्रोसँग प्रयोग गर्नु पर्यो, त्यसो गरे सफलता मिल्छ।
ल, मेषलाई त राम्रो सुरुवात रहेछ। अब वृष राशितिर जाउँ। आज दिनभरि चन्द्रमा वृष राशिमा नै रहने भयो। वृष राशिलाई कस्तो संकेत छ त? चन्द्रमा आफ्नै राशिमा छ।
हो, चन्द्रमा आफ्नै राशिमा छ, जसले सामान्यतया स्थिरता दिनुपर्ने हो। तर खै स्रोतले आज वृषलाई अलि मिश्रित फल देखाएको छ। एकातिर त ठिकै छ, तर अर्कोतिर पारिवारिक वातावरणमा चाहिँ केही तनाव वा मतभेद हुन सक्ने चेतावनी जस्तो दिएको छ।
ए हो र, पारिवारिक तनाव। आर्थिक पक्षमा केही भन्छ कि?
आर्थिक पाटोमा पनि अलि सावधान हुनुपर्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्ने रे, अनि खर्चमा चाहिँ नियन्त्रण राख्नु पर्यो भनिएको छ। नयाँ योजना वा लगानी गर्ने सोच छ भने पनि अलि होसियार हुनुपर्ने सल्लाह छ। हतार नगर्नु राम्रो।
वृषले अलि ध्यान दिनुपर्ने देखियो है। ल, अब तेस्रो राशि मिथुन। मिथुनको लागि कस्तो छ त आज?
देखिन्छ। विशेष गरी आर्थिक पाटो त झनै बलियो छ। स्रोतले त आय आर्जनका विभिन्न अवसरहरू प्राप्त हुने, चौतर्फी आम्दानीका अवसर जुट्नेसम्म भनेको छ। यो त निकै सकारात्मक संकेत हो नि।
वाह, चौतर्फी आम्दानी, यो त सुन्दै खुसी लाग्यो। अनि कार्यक्षेत्र र परिवार ने?
कार्यक्षेत्रमा पनि राम्रो छ, सफलता मिल्ने, प्रतिष्ठा बढ्ने योग छ, गरेको कामको प्रशंसा हुन सक्छ। पारिवारिक वातावरण पनि रमाइलो, सुखद रहने देखिन्छ। सायद मिथुनको त्यो मिलनसार स्वभावले आज काम गर्छ होला।
मिथुनको त चम्किएकै रहेछ आज। ल अब कर्कट राशि। कर्कट राशिको भाग्य कस्तो छ त?
कर्कटको लागि पनि दिन शुभ नै देखिन्छ, खासगरी व्यावसायिक र सामाजिक क्षेत्रमा। व्यवसाय विस्तार गर्ने सोच छ भने त्यसको लागि राम्रो अवसर आउन सक्छ।
कार्यस्थलमा नै?
कार्यस्थलमा पनि सकारात्मक छ, सम्मान मिल्ने वा पदोन्नतिको पनि बलियो सम्भावना देखाइएको छ।
ए, पदोन्नति नै। अनि साथीभाइ सम्बन्धहरू?
हजुर, साथीभाइहरूसँग सम्बन्ध राम्रो रहनेछ अनि उनीहरूबाट चाहिँ सकारात्मक सहयोग पनि मिल्ने योग छ। यसले गर्दा दिन अझै राम्रो बन्न सक्छ।
ल, कर्कटलाई पनि निकै राम्रो संकेत। अब सिंह राशि, सिंह राशिको पालो।
सिंह राशिका लागि आजको दिन अलि फरक खालको सकारात्मकता लिएर आएको छ। स्रोत अनुसार सामाजिक काम वा धार्मिक गतिविधिहरूमा रुचि बढ्नेछ, त्यसमा संलग्न पनि हुन सकिन्छ।
सामाजिक र धार्मिक काम जस्तै?
समाजसेवा, पूजापाठ, मन्दिर जाने वा कुनै परोपकारी काममा मन लाग्न सक्छ। आत्मिक शान्ति मिल्ने खालको।
अरू केही छ सिंहलाई? रमाइलो समाइलो
छ नि, रमाइलो यात्राको अवसर पनि आउन सक्छ अथवा साथीभाइ आफन्तसँग भेटघाट जमघट हुने सम्भावना पनि छ। यस्ता कुराले मानसिक सन्तुष्टि बढ्छ। सिंहको लागि आज बाहिरी भन्दा भित्री खुसी महत्त्वपूर्ण देखिन्छ।
ठिक छ। अब कन्या राशितिर लागौं। कन्या राशिको दिन कस्तो छ त आज?
कन्या राशिका लागि चाहिँ आज अलिकति सावधानी अपाउनु पर्ने खालको दिन छ है। स्रोतले के भन्छ भने आलस्य र थकालले अलि सताउन सक्छ, जसले गर्दा काममा असर पर्न सक्छ। शरीरमा ऊर्जा अलि कम महसुस होला।
ए, आलस्य। अनि स्वास्थ्य र व्यवसायतिर नि?
हो, स्वास्थ्यमा पनि केही समस्या देखिन सक्ने भएकाले ख्याल राख्नुपर्ने सुझाव छ। खानपिन, आराममा ध्यान दिनु पर्यो। अनि व्यवसाय वा कार्यक्षेत्रमा पनि केही कठिनाई आउन सक्ने वा कसैसँग अलि विवाद जस्तो हुन सक्ने सम्भावना छ।
त्यसो भए के गर्ने त?
यस्तो बेलामा धैर्य राख्नु पर्यो, शान्त रहनु पर्यो, संयमित हुनु नै राम्रो हुन्छ भनेर स्रोतले भनेको छ।
कन्याले ध्यान दिनुपर्ने कुरा रहेछन्। ल, अब तुला राशिमा जाउँ। तुलाको दिन कस्तो छ?
तुला राशिलाई फेरि राम्रो छ। दिन एकदम ऊर्जाशील र सकारात्मक रहने संकेत छ। स्रोत भन्छ आज एकदम प्रेरित महसुस हुने, काम गर्न जाँगर चल्ने, कन्याको भन्दा ठिक उल्टो।
त्यो त राम्रो भयो। अरू केही विशेष फाइदा हुने क्षेत्र छन् कि तुलालाई?
छन्। खास गरी यात्रा सम्बन्धी काम गर्नेलाई वा कपडाको व्यवसाय गर्नेहरूलाई आर्थिक लाभ हुन सक्छ रे। अनि दाम्पत्य जीवनमा पनि सुधार देखिन्छ, केही मनमुटाव थियो भने हट्ने, समझदारी बढ्ने।
सन्तान सुख नि?
त्यो पनि छ। सन्तान पक्षबाट पनि कुनै राम्रो खबर सुन्न पाइने योग छ। तुलालाई त धेरैतिरबाट राम्रो छ आज।
निकै राम्रो। ल, अब वृश्चिक राशि। वृश्चिकलाई के छ त आज?
वृश्चिक राशिको लागि आजको दिन समस्या समाधान गर्ने र विजय प्राप्त गर्ने खालको दिन भनेर स्रोतले देखाएको छ। यदि कार्यस्थलमा केही समस्या, उल्झनहरू थिए भने ती समाधान हुनेतिर जान्छन्, रोकिएका कामले गति लिन सक्छन्।
प्रतिस्पर्धी वा विरोधीहरू नि, उनीहरूको के हुन्छ?
हो, त्यो महत्त्वपूर्ण कुरा छ। आज प्रतिस्पर्धीहरूलाई जित्न सकिनेछ, उनीहरू अलि कमजोर हुन्छन्। यसले गर्दा मनमा आत्मविश्वास र सन्तुष्टि बढ्छ।
अरू केही?
दिनलाई अलि रमाइलो बनाउन मनोरञ्जन वा कुनै सृजनात्मक काममा लाग्ने अवसर पनि मिल्न सक्छ। वृश्चिकको लागि आज बलियो दिन छ।
वृश्चिकको लागि शक्तिशाली दिन देखियो। ल, अब धनु राशि। धनुको दिन कस्तो रहनेछ त?
धनु राशिका लागि आजको दिन ज्ञान, पढाइ र जिम्मेवारीसँग बढी जोडिएको देखिन्छ। खास गरी विद्यार्थी, शिक्षक वा अनुसन्धान जस्तो शैक्षिक क्षेत्रमा लाग्नेहरूका लागि प्रगति हुने सम्भावना छ। पढाइमा मन जाने, नयाँ कुरा सिक्ने अवसर मिल्ने।
राम्रो कुरा हो। अरू पक्षहरू कस्ता छन् त?
पारिवारिक र सामाजिक जिम्मेवारीहरू पूरा गर्नमा समय बढी बित्न सक्छ। परिवार र समाजप्रति अलि बढी कर्तव्यबोध होला। व्यवसाय वा रोजगारी चाहिँ सामान्य नै रहन्छ, मतलब न धेरै उतार चढाव न धेरै लाभ, तर स्थिर चाहिँ रहन्छ।
ठिकै छ। अब लागौं मकर राशितिर। मकर राशिका लागि के छ आज?
मकर राशिका लागि पनि आज कन्या राशि जस्तै अलि सावधानी अपनाउनु पर्ने दिन छ। स्वास्थ्यमा केही कमजोरी वा समस्या देखिन सक्छ रे, त्यसैले आफ्नो स्वास्थ्यको चाहिँ विशेष ख्याल राख्नु पर्यो।
स्वास्थ्य बाहेक अरू नि, आर्थिक सामरिक पाटो?
खर्च बढ्ने सम्भावना पनि देखिन्छ, त्यसैले पैसाको कारोबार गर्दा होसियार हुनुपर्ने सुझाव छ। अनि अर्को कुरा, विरोधीहरू अलि सक्रिय भएर काममा बाधा पुर्याउन खोज्न सक्छन्।
ए, त्यसो भए त सतर्क हुनु पर्यो नि।
हो, एकदम। कसैसँग अनावश्यक विवादमा नपर्नु, आफ्नो काम शान्त भएर गर्नु नै राम्रो हुन्छ भनेर स्रोतले सचेत गराएको छ।
मकरले पनि ध्यान दिनुपर्ने कुरा धेरै रहेछन्। ल, अब कुम्भ राशि। कुम्भको दिन कस्तो छ त?
कुम्भ राशिका लागि भने दिन फेरि सकारात्मक छ, प्रगति हुने खालको, विशेष गरी व्यवसाय र सामाजिक प्रतिष्ठाको लागि। व्यवसाय विस्तार गर्ने राम्रो अवसर आउन सक्छ। नयाँ योजनाहरू बनाउन वा सुरु गर्न आजको दिन राम्रो हुन सक्छ।
मान सम्मान सम्बन्धहरू नि?
मान सम्मान र प्रतिष्ठा बढ्ने योग छ। गरेको कामको कदर हुन सक्छ, समाजमा इज्जत बढ्न सक्छ अनि दाजुभाइ वा नजिकैका आफन्तबाट चाहिँ आवश्यक सहयोग पनि मिल्ने सम्भावना बलियो छ। कुम्भलाई आज प्रगति र समर्थन दुवै छ।
राम्रो संकेत। ल, अब हामी अन्तिम राशिमा आइपुग्यौं, मीन राशि। मीनको राशिफलले के भन्छ त आज?
मीन राशिका लागि आज आर्थिक पक्षमा सामान्य सुधार आउने संकेत छ। ठ्याक्कै ठूलो फड्को त नहोला, तर पहिलेभन्दा अलि सहजता चाहिँ महसुस हुन सक्छ। तर एउटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने चेतावनी जस्तो छ।
के कुरामा हो त्यो?
बोलीमा चाहिँ संयम अपनाउनु पर्ने सुझाव छ।
ए, बोलीमा किन होला?
किनभने बोल्दा विचार नपुर्याउँदा, अलि कडा शब्द प्रयोग हुँदा परिवारका सदस्य वा नजिकका मान्छेसँग विवाद हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले के बोल्ने, कसरी बोल्ने भनेर अलि सोच्नुपर्ने अनि कुनै निर्णय लिनु अघि राम्ररी विचार गर्नु नै फाइदाजनक हुन्छ भनेर स्रोतले भनेको छ।
धेरै राम्रो। ल, हामीले मेषदेखि मीनसम्म सबै 12 राशिका सम्भावनाहरू विस्तृतमा हेऱ्यौं मेरोज्योतिष.कमको आधारमा। अब यो सबैलाई समेटेर हेर्दा आजको दिनको केही मुख्य प्रवृत्ति वा सार के देखिन्छ त?
समग्रमा हेर्दा नि आज स्पष्ट रूपमा दुई तीन थरीका प्रभाव देखिन्छन्। एउटा समूह जस्तै मेष, मिथुन, कर्कट, तुला, कुम्भ, उहाँहरूको लागि दिन निकै सकारात्मक र अवसरले भरिएको छ। काममा उन्नति, आर्थिक लाभ, सम्बन्धमा सुधार जस्ता राम्रा संकेत छन्।
हो, उनीहरूले अवसरको फाइदा लिन सक्ने भए। अनि चुनौतीपूर्ण संकेत पाउने राशिहरू नि?
हो, अर्को समूह छ जस्तै वृष, कन्या, मकर। उहाँहरूले चाहिँ केही चुनौतीको सामना गर्नुपर्ने वा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। वृषले परिवार र खर्चमा, कन्याले स्वास्थ्य र काममा, मकरले स्वास्थ्य, खर्च र विरोधीबाट सचेत रहनुपर्ने सुझाव पाएका छन्। धैर्य र सावधानी चाहिने देखियो।
अनि यी दुई बाहेक अरू राशिमा केही साझा कुरा छ?
बाँकी राशिहरूमा अलि फरक फरक खालको छ। जस्तो सिंह र धनु चाहिँ सामाजिक, धार्मिक वा पढाइतिर बढी केन्द्रित हुने देखिन्छन्, आत्मिक सन्तुष्टि मिल्ने खालको। वृश्चिकलाई समस्या समाधान र जित्ने अवसर छ अनि मीनलाई आर्थिक सुधार भए पनि बोलीमा ध्यान दिनुपर्नेछ। त्यसैले आजको दिन मिश्रित नै देखिन्छ। कसैलाई धेरै राम्रो, कसैलाई सामान्य, कसैलाई सतर्क रहनुपर्ने। चन्द्रमा वृषमा रहँदाको असर कतै सकारात्मक, कतै नकारात्मक रूपमा देखिएको छ।
एकदमै प्रष्ट भयो। यो त भयो आज विक्रम सम्वत 2082 असोज 24 गते शुक्रबारको राशिफल, मेरोज्योतिष.कममा आधारित हाम्रो विश्लेषण। हामीले कुन राशिलाई के कस्तो प्रभाव पर्न सक्छ भन्ने बारेमा कुरा गर्यौं।
हो, यसले दिन कसरी बिताउने भन्ने बारे एउटा ज्योतिषीय दृष्टिकोण दिन्छ, तर यो सम्भावनाको संकेत मात्र हो, भविष्यवाणी नै चाहिँ होइन।
बिल्कुल। र यहीँनिर मलाई एउटा कुरा सोध्न मन लाग्यो कि यस्ता दैनिक राशिफलले वास्तवमा हाम्रो दिनचर्या, हाम्रो निर्णयलाई कति र कसरी प्रभाव पार्छ होला? के यिनलाई एकदमै पक्का परिणाम जस्तो मान्नु ठिक हो कि केवल सम्भावित परिस्थितिप्रति सचेत गराउने वा अवसर देखाउने संकेतको रूपमा लिनु बढी व्यावहारिक हुन्छ? यो अनि सोच्नुपर्ने कुरा हो कि?
निकै सान्दर्भिक प्रश्न हो यो। वास्तवमा यस्ता कुरालाई कसरी लिने भन्ने कुरा त हरेक मान्छेको आफ्नो विश्वास बुझाइमा भर पर्छ। मेरो विचारमा चाहिँ यसलाई एउटा सूचना वा सम्भावनाको रूपमा लिएर राम्रो कुराबाट हौसला लिने र नराम्रो संकेतबाट चाहिँ सचेत रहने, तर त्यसैमा अल्झेर नबस्ने गर्दा बढी फाइदा हुन्छ कि?
हो, सचेत हुने तर चिन्तित नहुने। ल, यदि कसैलाई आजको राशिफलबारे थप जानकारी चाहिएमा हाम्रो स्रोत merojyotish.com हेर्न सक्नुहुनेछ।
आजको यो चर्चालाई यहीँ टुङ्ग्याउँ। यहाँको दिन शुभ रहोस्।
धन्यवाद। सबैको दिन राम्रो बितोस्।